नेपालमा एकपटक मात्र प्रयोग हुने प्लास्टिकको उत्पादन र व्यापक प्रयोग हुन थालेको झण्डै 2 दशक जति भयो। यस अवधिमा प्लास्टिकको प्रयोग झोलामा मात्र सीमित नभई चिया कफीको गिलास, मसिनो पाइप, पानी वा पेय पदार्थका बोतल, खाना खाने प्लेट, चम्चा, गिलास, कचौरा, भान्सामा प्रयोग हुने भाँडा लगायत चिकित्सा सेवा, सञ्चार प्रविधि आदि दैनिक उपभोगका सामग्रीहरू प्रयोगमा ल्याइए। स्थानीय उत्पादनदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय औद्योगिक उत्पादनको प्याकेजिङमा प्लास्टिक निर्विकल्प प्रयोग हुँदै आएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी बढ्दो प्लास्टिकको प्रयोगसँगै यसका विकराल समस्याहरू के हुन् यसैका बारेमा चर्चा गर्नेछौँ। 40 वर्षअघि काठमाडौँमा प्लास्टिकको झोलाको भर्खर प्रचलन हुँदै थियो। सहरबाट आउनेले गाउँमा त्यस्ता झोलामा कोसेली लैजान्थे। त्यस्ता झोला खुब जतन गरेर राखिन्थ्यो र खास खास अवसरमा प्रयोग गरिन्थ्यो। अझै भनौँ, प्लास्टिक झोलाको शान नै बेग्लै हुन्थ्यो त्यति बेला। सन् 2018मा इसी मोडले गरेको सर्वेक्षण अनुसार काठमाडौँमा मात्र दैनिक करिब 48 लाख थान प्लास्टिकको झोला प्रयोगमा आउने गरेको पाइएको थियो। देशभरमा दैनिक उत्पादन हुने फोहोरको 16% अर्थात् अन्दाजी 3 टन फोहोर प्लास्टिक हुने गरेको पाइएको थियो। तर अहिले सहर मात्र होइन, गाउँमा समेत प्लास्टिक झोला समस्या बनिसकेको छ। उचित व्यवस्थापन हुन नसक्दा नदी, खोला, जमिन, सडक, सार्वजनिक स्थान सर्वत्र प्लास्टिक छरिएको देखिन्छ। यस्तो फोहोरले निकट भविष्यमा अर्को जनस्वास्थ्य महामारी निम्त्याउने सम्भावना बढेको छ। हालसम्म विश्वमा 9 अर्ब टन भन्दा बढी प्लास्टिक उत्पादन भइसकेको अध्ययनले देखाएको छ। यस्तो फोहोर कुनै न कुनै रूपमा प्रकृतिमा रहिरहन्छ। एउटा पुस्ताले छोडेको फोहोरको असर 7 देखि 10 पुस्तासम्मका सन्ततिले भोग्नुपर्ने हुन्छ। पर्यावरण र जनस्वास्थ्यमा असर। प्लास्टिकले पर्यावरणमा कस्तो र कसरी असर पार्दछ भन्ने बुझ्न त्यति सहज छैन। यसका लागि प्लास्टिक उत्पादन, उपयोगदेखि विसर्जनका विभिन्न चरणका बारेमा सूक्ष्म अध्ययन गर्नुपर्दछ, किनकि यसका हरेक चरणमा फरक फरक खालका विषाक्त रसायनहरू पैदा हुने गर्दछन्। त्यस्ता रसायनको नकारात्मक असर पनि बेग्ला बेग्लै हुन्छ। जस्तै प्लास्टिकको कच्चा पदार्थ अर्थात् कच्चा तेल उत्खनन गर्ने बेलामा जमिनबाट निस्कने विषाक्त गन्धसहितको रसायन हावामा मिसिएर जल, जमिन, वायुलाई विषाक्त पार्दछ। त्यस्तै कच्चा पदार्थ प्रशोधनका क्रममा पैदा हुने कार्सिनोजेनिक रसायनले मानिस मात्र होइन, अन्य जीव वा वनस्पतिलाई लामो समयसम्म क्षति पुर्याउँछ। दैनिक उपयोग वा विसर्जनको क्रममा यसबाट पैदा हुने सिसा, मर्करी, एसिड, ग्यास जस्ता विषाक्त पदार्थका अति सूक्ष्म कणहरू कुनै न कुनै माध्यमबाट श्वास वा खानाका माध्यमबाट शरीरमा प्रवेश गरिरहेका हुन्छन्। यसबाट दीर्घकालीन रूपमा क्यान्सर लगायत मानसिक प्रजनन रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउँछ। यसको प्रत्यक्ष सम्पर्कमा आउनेहरूका सेल वा टिस्युलाई नष्ट पारिदिन्छ, जसका कारण गम्भीर दीर्घरोगदेखि भावी पुस्तामा समेत नकारात्मक असर पर्ने हुन्छ। प्लास्टिक पूर्ण रूपमा नष्ट हुन करिब 500 वर्षसम्म लाग्दछ। यसकारण पनि यो ठूलो समस्या हो। उपचारमा प्लास्टिकको प्रयोग। प्लास्टिकका कारण पर्यावरण र जनस्वास्थ्यमा पर्ने असरका सम्बन्धमा कुरा गरिरहँदा उपचारका क्रममा प्लास्टिकको बढ्दो प्रयोगलाई पनि बिर्सन सकिँदैन। आजकल कतिपय स्वास्थ्य समस्याको उपचारका क्रममा शरीरमा प्रत्यारोपण गरिने औजार समेत प्लास्टिकबाट बन्ने गरेका छन्। जस्तो हर्निया, तल्लो पेट झर्ने, पिसाब चुहिने जस्ता शरीरका खास खास अङ्ग कमजोर हुँदा बाँध्ने रिङदेखि मुटुको गतिलाई नियन्त्रित गतिमा सञ्चालन गर्न प्रत्यारोपण गरिने पेसमेकर जस्ता उपचारात्मक औजारहरूमा समेत प्लास्टिक अत्यधिक प्रयोग भएको हुन्छ। इन्डोस्कोपी र ल्याप्रोस्कोपी अपरेसनदेखि मुटुको उपचारका क्रममा समेत प्लास्टिकको प्रयोग हुने गर्दछ। यसका साथै क्याप्सुलको रूपमा प्रयोगमा आउने औषधि, औषधिका खोल, बट्टा वा सिसी, खोपका सिरिन्जमा पनि प्लास्टिकको प्रयोग हुन्छ। यस्ता उपचारसँग सम्बन्धित अन्य कैयौं प्रयोजनमा प्लास्टिकको प्रयोग हुँदै आएको छ। त्यस्ता औजार वा सामग्रीका उत्पादकहरूले बढीमा 40 वर्षसम्म प्रयोग गर्न सुरक्षित हुने दावी गर्ने गर्दछन्। यस्तो दावी कति सत्य हुन्छ, यो राज्य वा अन्तर्राष्ट्रिय स्वास्थ्य संगठन वा अध्ययन संस्थाको सरोकारको विषय हुन सक्ला, तर पूर्ण सुरक्षित भनी विश्वास गर्न सकिन्न। प्लास्टिकजन्य फोहोर नियन्त्रणका प्रयास। प्लास्टिकको व्यावसायिक उत्पादनका सम्बन्धमा विश्वमा आवाज उठ्दै आएको हो। यस सम्बन्धमा नियन्त्रण र नियमन गर्ने उद्देश्यले विश्व समुदायले केही कदम चाल्ने प्रयास पनि गरेको हो।
केही देशले पातलो र एकपटक मात्र प्रयोग गर्न मिल्ने प्रकृतिका प्लास्टिकका सामग्रीको उत्पादनमा रोक लगाए भने कतिपय स्थानमा मूल्य वृद्धि गरी उपयोगलाई निरुत्साहित गर्ने प्रयास गरियो। नेपालमा पनि सरकारले 2072 सालमा काठमाडौँ उपत्यकामा 40 माइक्रोन भन्दा पातलो झोला प्रतिबन्ध लगाउने निर्णय गर्यो। विकल्पमा कागज वा वातावरण मैत्री प्याकिङ सामग्री विकास हुने क्रममा थियो, तर त्यस लगत्तैको महाभूकम्पका कारण उक्त निर्णय कार्यान्वयन हुन सकेन। अहिले आइपरेको कोभिडले विगतका उपलब्धिहरूलाई उल्टाएको मात्र छैन, थप जटिल बनाएको छ। यसबीचमा देशहरू वा विश्वमा कति प्लास्टिक उपयोग र उत्पादन भयो भनी यकिन तथ्य आउन समय लाग्ला, तर चीनको वुहानमा कोभिडको संक्रमण उच्च भएको अवस्थामा त्यहाँका अस्पतालहरूबाट प्रतिदिन 240 टन फोहोर उत्पादन भएको तथ्याङ्क त्यहाँको पर्यावरण तथा वातावरण मन्त्रालयले जारी गरेको थियो। यस्तो फोहोर अन्य साधारण अवस्थामा दैनिक उत्पादन हुनेभन्दा करिब 200 टन बढी हो। उक्त बढेको फोहोरमा प्लास्टिकको हिस्सा अत्यधिक रहेको थियो। यसै तथ्यलाई आधार मान्दा विश्वमा अस्पतालजन्य फोहोर करिब 6 गुणाले बढेको हुन सक्ने अनुमान गर्न सकिन्छ। यस्तो अवस्था अस्पतालमा मात्र होइन, समुदायमा समेत चिन्ताजनक देखिन्छ। चीनमा फेब्रुअरी महिनामा मात्र 11 करोड 60 लाख थान एकपटक मात्र प्रयोग गर्न सकिने मास्क उपयोग भएको थियो। यो आँकडा अघिल्लो महिनाको भन्दा 12 गुणा बढी हो। त्यस्तै अवस्था थाइल्यान्डको पनि रहेको छ। त्यहाँ प्लास्टिकजन्य फोहोरको मात्रा करिब 4 गुणाले वृद्धि भएको थियो। प्लास्टिकजन्य फोहोरको समस्या विकराल हुँदै गर्दा कुनै पनि देश यसको व्यवस्थापनमा लाग्न सकिरहेका छैनन्। कतिपय स्थानमा फोहोर सङ्कलन गर्ने प्रक्रिया नै अवरुद्ध भएका कारण अन्य थप जटिलता निम्त्याएको छ। संयुक्त राष्ट्रसङ्घले 2020 मे 5 मा बैंककमा जारी गरेको एसिया प्रशान्त क्षेत्रको आर्थिक तथा सामाजिक आयोगको विज्ञप्तिमा सदस्य राष्ट्रहरूलाई प्लास्टिकजन्य फोहोरको उत्पादन र व्यवस्थापनमा प्रभावकारी कदम चाल्न सचेत पारेको छ। उक्त विज्ञप्ति अनुसार यस्तो फोहोर उत्पादन गर्नेमा एसियाका विकासोन्मुख देशहरूको भूमिका 60% रहेको उल्लेख छ। आजको परिवेशमा यस्तो फोहोर जुनसुकै देशमा उत्पादन भए तापनि त्यो अन्तर्देशीय समस्या हो। भनिन्छ, समुद्रमा जम्मा भएको प्लास्टिकको 95% हिस्सा एसियाका नदीले त्यहाँ पुर्याउँछन्। यो तथ्यले अन्ततोगत्वा दिगो विकास लक्ष्य प्राप्ति गर्न चुनौतीपूर्ण मात्र होइन, असम्भव प्राय सिद्ध हुँदैछन्। फोहोर व्यवस्थापनमा कमजोरी। फोहोरको व्यवस्थापनमा नेपालले दीर्घकालीन योजनाका साथ ठोस प्रयास गरेको छैन। काठमाडौँ उपत्यकाले मात्र दैनिक 1000 टन फोहोर उत्पादन गर्दछ। त्यो फोहोरको अधिकांश हिस्सा उचित व्यवस्थापनको अभावमा यत्रतत्र छरिन्छ। विसर्जन गरेको भनिएको फोहोर अव्यवस्थित तथा खुल्ला स्थानमा वर्षौंदेखि थुपार्दै जाँदा पर्यावरण र नजिकका बस्तीहरू प्रभावित भएका छन्। फोहोरको उत्पादन, सङ्कलन र विसर्जन गर्ने कार्यमा सरोकारवालाहरूमा पर्याप्त जानकारी वा सुरक्षाको कमी पाइन्छ। फोहोरको वर्गीकरण गर्ने, हानिकारक फोहोरलाई निर्मलीकरण गरी विसर्जन गर्ने जस्ता साधारण नियम पनि पालना भएको देखिँदैन। फोहोर सङ्कलकहरूले अपनाउनु पर्ने सुरक्षाका सावधानी अपनाएको पाइँदैन। यसले कोभिड र पछि आउन सक्ने गम्भीर स्वास्थ्य सङ्कट निकै विकराल हुन सक्ने सहज अनुमान गर्न सकिन्छ। अस्पतालजन्य फोहोरको व्यवस्थापनमा हेलचेक्र्याइँ हुने गरेको समाचार पनि बेला बेलामा आउने गरेकै छन्। फोहोर व्यवस्थापनको जिम्मा स्थानीय सरकारहरूको पहलमा हुनुपर्ने हो, तर त्यस्ता संस्थाहरू यसबारे आफै अनभिज्ञ छन्। एका दुई सचेत स्थानीय सरकार पनि प्राविधिक ज्ञान, सिप र स्रोतको जोहो गर्न नसक्ने अवस्थामा छन्। यस किसिमका गम्भीर कमजोरीलाई समयमा समाधान गर्न नसक्दा व्यक्ति, समुदाय वा राष्ट्रले निकै ठूलो मानवीय तथा पर्यावरणीय विपत्ति बेहोर्नुपर्ने हुन सक्छ। अन्तमा कोभिड पश्चातको अवस्थाका लागि विश्व समुदाय नयाँ सामाजिक आर्थिक रीतिस्थिति बनाउने तयारीमा जुटिरहँदा फोहोरको उत्पादनमा कटौती गर्ने, पुनर्प्रयोग वा सुरक्षित विसर्जनका उपायहरू कडाइका साथ लागू गर्न व्यक्ति, समुदाय र राज्यले कठोर कदम चाल्नु अत्यावश्यक हुन्छ। कम गुणस्तरको र एकपटक मात्र प्रयोग गर्न सकिने प्लास्टिकको अत्यधिक निर्भरतालाई कटौती गरी त्यसको विकल्पमा अन्य जैविक विधिहरू अवलम्बन गर्न अपरिहार्य छ। यो विकल्प सानो अर्थतन्त्र भएका र विकासोन्मुख देशहरूको हकमा सहज पक्कै हुने छैन। त्यसका सम्बन्धमा नागरिक समाज, पेसाकर्मी एवं राजनीतिक नेतृत्वले भावी पुस्ताको स्वास्थ्य र राष्ट्रको समृद्धिका लागि सचेत पाइला चाल्नु अत्यावश्यक हुन्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो?
हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।